धन्यवाद। हाम्रो यस धौलागिरी गाउँपालिका समाज काठमाडौँका आदरणीय सचिव, आजको यो कार्यक्रमका सञ्चालक एमलाल सुवेदी सरलाई। हामी आज जुन ठाउँमा उभिएका छौँ, समग्र हामी मानव जीवनको लागि र हामी जहाँ बसेका छौँ त्यस ठाउँको विकास र उन्नयनको लागि र जुन ठाउँमा जन्मियौँ, जन्मिएर विभिन्न कारणवश विभिन्न ठाउँमा छरिएर बस्नुभएका हामी धौलागिरीवासीले आज यो 2081 सालको शुभकामना आदान प्रदान, बधाई तथा सम्मान र सँगै सँगै आज हामीले हाम्रो नयाँ कार्य समिति पनि चयन गर्दैछौँ। त्यसको लागि चौथो वार्षिक साधारण सभा तथा अधिवेशनमा हाम्रो जुन कर्मभूमिमा हामी आइरहेका छौँ, जहाँ गतिविधि गरिरहेका छौँ, यस कार्यक्रममा हाम्रो आदरणीय अभिभावक, आजको विशिष्ट अतिथि, यस तारकेश्वर नगरपालिकाका मेयर र समग्र हाम्रा मनका हुटहुटीका चाहिँ संवाहक बोकेका मेयर कृष्णहरि महर्जनज्यू र आज ज्येष्ठ नागरिक सम्मान कार्यक्रम र हामीले हाम्रो समाजलाई परिवर्तन गर्नको लागि विभिन्न तह र तब्काबाट चाहिँ सफल रूपमा चाहिँ आफ्नो कामहरू गरिराख्नुभएको व्यक्तित्वहरू र सबै व्यक्तित्वहरूलाई सम्मान कार्यक्रम चाहिँ राखेका छौँ। र यस कार्यक्रमको तर्फबाट आज मेरो यस कार्य समितिका तर्फबाट म तपाईँहरूको अगाडि केही कुराहरू पढेर चाहिँ वाचन गर्न चाहन्छु, स्वीकार दिनुहोला। धौलागिरी गाउँपालिका समाज काठमाडौँ, तारकेश्वर 10 मनमैजू, मेरो वार्षिक प्रतिवेदन प्रस्तुत यस प्रकारको छ। धौलागिरी गाउँपालिका समाज काठमाडौँको शुभकामना आदान प्रदान, बधाई तथा सम्मान कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू, सल्लाहकारज्यूहरू, साथै कार्य समिति लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा समाज तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार साथ नमन गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका अन्तर्गत सबै 7वटै वडा र सो वडाका अन्तर्गत रहेका सबै गाउँहरूबाट आई काठमाडौँमा आई विभिन्न पेसा व्यवसाय सङ्घ संस्थामा आबद्ध सम्बद्ध भई रहनुभएका धौलागिरी गाउँपालिका समाज तथा समाजका दाजुभाइ तथा दिदीबहिनीहरूबीच रहँदै आएको पारस्परिक सम्बन्धलाई सुमधुर बनाउँदै समाजको सामाजिक, सांस्कृतिक तथा भौगोलिक विविधतालाई आत्मसात गर्दै सामाजिक एकतालाई बलियो र सबल बनाउन मानवीय रूपमा आइपर्ने जस्तो सुकै किसिमका बाधा व्यवधान र समस्याहरूलाई आपसी सद्भाव र सहकार्यको माध्यमबाट समाधान गर्दै आफ्नो गाउँठाउँको विकासमा यो समाजको तर्फबाट सामूहिक रूपमा योगदान गर्ने मूल उद्देश्य लिएर सबै गाउँका प्रतिनिधित्व गर्ने अवधारणा रहने गरी धौलागिरी गाउँपालिका समाज काठमाडौँ गठन गर्ने वाञ्छनीय देखिएकोले 2077 साल 12 महिना 4 गते जिल्ला प्रशासन कार्यालयमा दर्ता भई यस संस्थाको स्थापना गरिएको छ। यस संस्थाले आफ्नो जिम्मेवारीलाई आत्मसात गर्दै वार्षिक वित्तीय पात्रो प्रकाशन, कोरोना भाइरसले सम्पूर्ण विश्वलाई तहस नहस पारेको अवस्थामा संस्थाको तर्फबाट धौलागिरी गाउँपालिकाका विभिन्न संस्थाहरूसँग मिलेर औषधि वितरण, सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन र आयुर्वेद कन्सल्टेन्ट तथा योगा चिकित्सक स्वर्गीय डाक्टर ऋषिराम कोइरालाज्यूहरूसँग जुम मिटिङको माध्यमबाट कोभिडसँग सम्बन्धित विषयहरूमा अति महत्त्वपूर्ण सचेतनामूलक अन्तर्क्रिया कार्यक्रम 2078, देउसी भैलो तथा सम्मान कार्यक्रम 2079, पालिका स्तरीय धौलागिरी ब्याडमिन्टन प्रतियोगिता तथा सम्मान कार्यक्रम 2079, विभिन्न बिरामीहरूलाई आर्थिक सहयोग र गर्दै आइरहेको छ। साथै मृत आत्माहरूको चिरशान्तिको कामना तथा शोक सन्तप्त परिवारप्रति समवेदना कार्यक्रमहरू पनि समावेश गरिएको छ। हामी सबै प्रविधिको विकाससँगै विश्व एउटै गाउँमा परिणत भइरहेको बेलामा नेपाल एउटा घरको रूपमा परिणत भइरहेको 8848 मिटर सबैभन्दा अग्लो सगरमाथा नामको छाना भएको घरको नेपाली नागरिक भएका छौँ। विश्वको सबैभन्दा अग्लो शिखरमध्ये 60औँ नम्बरमा पर्ने 8167 मिटर अग्लो धौलागिरी हिमाल गण्डकी प्रदेश म्याग्दी जिल्ला धौलागिरी गाउँपालिकामा पर्ने हुँदा हामी धौलागिरी गाउँपालिका गाउँदेखि राष्ट्रिय र तथा अन्तर्राष्ट्रिय रूपमा छरिएका व्यक्तिहरू सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मिली हातमा हात साथमा साथ मिलाई धौलागिरी गाउँपालिकामा रहेका धर्म, संस्कृति, कला, जडीबुटी, जीवजन्तु तथा स्वस्थ र सफा हावापानी सहितको प्राकृतिक सौन्दर्यतालाई संरक्षण गर्दै हामी नेपालीहरूको पहिचानलाई सुरक्षित र विकासको लागि पर्यटनलाई व्यवस्थित गर्दै व्यवसायीकरण गरी समग्र नेपाललाई एउटा इत्ता भए पनि थपेर आत्मनिर्भर बनाई समृद्ध समाज निर्माणमा सरिक हुन सबैमा हार्दिक अनुरोध गर्दछु। हाम्रो देश पुर्खाहरूले चाहिँ तपस्या गरेर ज्ञान प्राप्त गरेको तपोभूमि, बुद्धले बुद्धत्व प्राप्त गरेको र हाइड्रोको लागि उपयुक्त भूमि र जलस्रोत भएको कारण नेपाल प्रविधिमय संस्कार र सिप सहितका अन्तर्हृदयको ज्ञानको ज्योति बाल्ने शैक्षिक केन्द्र र प्रविधिलाई चाहिने विद्युत उत्पादन गरी विद्युतीय ज्योति बालेर विश्वको सबैभन्दा अग्लो छानो भएको उत्कृष्ट देश बनाउनेको लागि हामी सबै मिली सुरुवात गर्नुपर्दछ। यही उद्देश्यहरूलाई चाहिँ आत्मसात गर्दै यस संस्थाका भावी कार्यक्रमहरूमा मध्येमा प्रशिक्षण कार्यक्रम, स्वास्थ्य शिविर, खेलकुद, सांस्कृतिक कार्यक्रम तथा धौलागिरी स्मारिका प्रकाशन जस्ता कार्यक्रमहरूको योजना रहेको छ। अन्तमा यस कार्यक्रम सफलताका साथ सफल पार्नको लागि बहुमूल्य उपस्थिति जनाउनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि सल्लाहकार, कार्य समितिका साथीहरू, संस्थाका सदस्य तथा सम्पूर्ण महानुभावहरूलाई नयाँ वर्ष 2081 सालको उपलक्ष्यमा अहिलेसम्म उपलब्ध भएका सफलताप्रति बधाई तथा आगामी दिनहरूका योजनाहरूको लागि पनि शुभकामना, परिवारजनमा सुस्वास्थ्य तथा दीर्घायुको कामना साथ सद्भाव व्यक्त गर्दै आजको दिनसम्म तपाईँहरूको समाजको गतिविधि गर्नमा जे जति सहयोग प्राप्त भयो तपाईँहरूको तर्फबाट सहयोगको लागि धन्यवाद तथा आगामी दिनहरूमा पनि यस्तै खालका सहयोगको अपेक्षा र जान अन्जानमा भए गरेका कमी कमजोरीहरूप्रति क्षमा याचना गर्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय धौलागिरी गाउँपालिका समाज काठमाडौँ। धन्यवाद।
धन्यवाद। संस्थाका अध्यक्ष लीलबहादुर पुनज्यूले संस्था स्थापना भएदेखि हालसम्म गरेका गतिविधिहरू र संस्थाले आगामी दिनमा गर्ने कार्यक्रमहरूको बारेमा र यहाँहरूलाई जानकारी गराएर जानुभएको छ। उहाँको प्रतिवेदनमाथि हामी पछि अन्तिममा फेरि एकचोटि छलफल गर्नेछौँ।